घरमा पितृ दोष छ छैन कसरी थाहा पाउने? तपाईको घरमा पितृ भन्न साथ मरेका मान्छेहरू है, मरेका मान्छेका दोष प्रभावहरू छ कि छैन कसरी पत्ता लगाउने त? नमस्ते, राधेश्याम, म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आज म तपाईहरूलाई विशेष गरेर तपाईको घरमा पितृ दोष छ कि छैन, मरेका मान्छे हैन, पितृको प्रभाव छ कि छैन कसरी पत्ता लगाउने त? यो सङ्केतहरू देखियो भने तपाईको घरमा पितृको दोष छ भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। त्यो सङ्केतहरू के के हुन् त? ढिला नगरिकन आजको विशेष सन्दर्भतर्फ हामी लाग्छौँ। पहिलो नम्बरमा यदि सन्तानमा बाधा व्यवधान भन्नुको अर्थ सन्तान प्राप्तिको लागि चाहिँ तपाईलाई अप्ठ्यारो बनाइरहेको छ हैन, सन्तानमा चाहिँ बाधा व्यवधान आइरहेको छ भने पनि यो एउटा पितृको दोष हो। हुन त अब मैले सबै तपाईहरूलाई दोष भन्छु, यो सबै सिम्टमहरूमा तपाईलाई 4-5 वटा सिम्टम मिल्यो भने चाहिँ तपाईलाई पितृ दोष हो हैन। फेरि अब भन्दै गर्दाखेरि एउटा दुईटा मिल्न गयो भने बाइचान्स पितृ दोष नभएर अरू नै दोषको कारणले पनि हुन सक्छ। त्यसको लागि चाहिँ हजुरले एकचोटि आफ्नो चिना कुण्डली राम्रोसँग हेराएर के को प्रभाव हो, के कारणले गर्दा तपाईलाई जीवनमा चाहिँ यो समय समस्याहरू भइरहेको छ त्यो जानेर ज्योतिषीय विधि अनुसार चाहिँ ज्योतिषहरूसँग परामर्श लिएर अघि बढ्न सक्नुहुन्छ। एउटा दुईटा मात्र सिम्टम मिल्यो भन्दामा ए मलाई त पितृ दोष रहेछ भन्न चाहिँ परेन है। यसमा अब 4-5 वटै मिल्यो भने चाहिँ ओहो मेरो घरका पितृ चाहिँ मसँग रिसाएका रहेछन्, मलाई चाहिँ पितृ दोष रहेछ भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। मैले पहिलो नम्बरमा भनिसकेँ। अब दोस्रो नम्बरमा यदि तपाईँको घरमा है जति धन कमाए पनि तपाईँले दुःख गरे अनुसार चाहिँ तपाईँको धन पनि वृद्धि नहुने, पैसाको सह पनि नबस्ने, दुःख चाहिँ यति धेरै छ, सङ्घर्ष चाहिँ यति धेरै छ, तर तपाईँको काम व्यापार बिजनेस जे गरिरहनु भएको छ नि त्यसमा प्रब्लम आइराख्ने र सानसानो सानोतिनो चोटपटक दुर्घटना, घरमा दुख बिमारहरू भइराख्ने, सपनामा मरेको मान्छेहरू देखा परिरहने, सुत्दाखेरि ऐठन हुने, मरेको मान्छे देख्नु प्लस तपाईँलाई सुत्दा ऐठन हुने, घबराहट हुने हैन, नराम्रो सपना, त्यस्तै मरेका मान्छेहरू दुनियाँभरका के अब त्यस्ता त्यस्ता दुर्घटनाहरू देखा परिरहने सपनामा एकदम नराम्रा नराम्रा हैन त्यस्तो भइराख्ने र रियालिटीमा पनि एकदम चोटपटक दुर्घटनाहरू दुख बिमारहरू भइराख्ने हैन, खालि खर्च भइराख्ने, यस्तै भनौँ न सानतिनो सानतिनो कुरामै यही मान्छे बिरामी भयो अरे पैसो जति त्यहीँ स्वाहा, यस्तो भइरहेको छ भने पनि तपाईँमा पितृदोष परेको छ भनेर बुझ्नु। अर्को नम्बरमा यदि तपाईँको घरमा पिपलको बोट पलाए है, कतिको देख्नु भएको छ नि छततिर, गारोतिर हैन, भित्तातिर, छानातिर पिपलको बोट पलाएको हुन्छ, यो पलाउनु राम्रो लक्षण होइन। इफ यो पिपलको रुखहरू पलायो भने, बिरुवा पलायो भने हजुरहरूले पितृदोष शीघ्र शान्ति गराइहाल्नु। तपाईँमा चाहिँ पितृको एकदम प्रभाव छ भनेर बुझ्नु र पितृदोष चाहिँ शीघ्र शान्ति गराइहाल्नु, नत्र यसले तपाईँलाई चाहिँ जीवनमा अलिकति नराम्रो समस्यामा पार्दछ। र अर्को नम्बरमा तपाईँले कुनै बोट बिरुवाहरू रोप्नुहुन्छ, फुलहरू रोप्नुहुन्छ, तपाईँले रोप्या बिरुवाहरू हतपत सर्दै नसर्ने मरिहाल्ने क्या, सुक्ने, ठाडै सुक्ने रुख तपाईँले रोप्नुभयो सुक्ने, त्यस्तो खालको भयो भने पनि तपाईँको घरमा चाहिँ पितृदोष छ भनेर बुझ्नुहोला। अनि तपाईँलाई बारम्बार खानामा कपाल परिरहने, अब राम्रै सफाइसँग पकाएको छ भन्यो फेरि कपाल भेटिहाल्नुहुन्छ। बारम्बार तपाईँको खानामा कपाल पनि परिरह्यो भने तपाईँमा कतै पितृको दोष त छैन, पितृको प्रभाव पर्यो भनेर बुझ्नुहोला। तपाईँहरूलाई मैले अघिल्लो भिडियोहरूमा पनि पितृको बारेमा धेरै चर्चा गरिरहेको छु हैन। नर्मल्ली यो 4-5 वटा सिम्टमहरू चाहिँ तपाईँमा मिल्यो भने चाहिँ तपाईँमा पितृको प्रभाव छ, पितृ दोष परेको छ भनेर बुझ्नुहोला। र पितृ प्रसन्नको लागि के गर्ने कसो गर्ने भन्ने कुराहरू मैले अघिल्लो भिडियोहरूमा पनि राखेको छु। इफ यो लक्षणहरू तपाईँमा देखा परिरह्यो भने तपाईँको घरमा तपाईँमा चाहिँ पितृको प्रभाव छ, पितृ तपाईँसँग रिसाउनु भएको छ भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। र त्यही अनुसार तपाईँले यस्ता प्रब्लमहरू भइरहेको छ भने तपाईँले विशेष गरेर औँसी तिथिमा चाहिँ तपाईँले बार दिने गर्नु, माछा मासु लसुन प्याज नखाने र दान धर्म, पितृको लागि दान धर्म इत्यादि कर्महरू गर्नुहोला। पितृ प्रसन्नको लागि तपाईँले शिवालयमा जानु, तिलहरूले शिवलिङ्गमा अभिषेक गराउनु। मैले पहिलाको भिडियोहरूमा पनि धेरै भनिरहेको छु, पितृहरूलाई जल दिनुहोस् होइन, बिहान उठेर दक्षिण फर्काएर दियो बालिदिनुहोस्, राति सुत्ने बेलामा चुल्हा चौका साफ गरेर भाँडासाँडा माझेर तपाईँले चाहिँ कहिले पनि जुठो भाँडा नराख्नु र तपाईँले चुल्हाको छेउमा चाहिँ एक अम्खरा पानी सधैँ राखिदिनुहोस्। पितृको नाममा मठको छेउमा एक जोरबत्ती दक्षिण फर्काएर सधैँ बत्ती बालिदिनुहोस् र प्रत्येक दिन बिहान उठेपछि सके नुहाउने, नसके तपाईँले हातमुख धोएर चाहिँ पितृको नाममा यसो जल दक्षिणपट्टि फर्केर चाहिँ जल चाहिँ प्रदान गर्नुहोस्। ओम पितृदेवाय नमः भन्दै जल दिनुहोस्। यो कामहरू तपाईँले सामान्य रूपमा गरेर चाहिँ कुनै ब्राह्मणहरूसँग भेटेर, तपाईँले पण्डित गुरुजीहरूसँग भेटेर चाहिँ पितृदोष शान्ति पनि गराउन सक्नुहुन्छ। तपाईँले चाहिँ यो सिम्टमहरू देखियो भने हजुरहरूले चाहिँ यो विधिहरू गरेर आफ्नो जीवनको तमाम समस्याहरूलाई चाहिँ हटाउन सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।